महाधिवेशनका लागि एमाले बनायो विभिन्न समिति। नेकपा एकीकृतबाट फर्केका नेता प्रतिनिधि बन्ने। सिमरामा जारी तनाव हिंसात्मक हुन नदिन सबैले संयमता अपनाउन नेपाली कम्युनिस्ट पार्टीका संयोजक प्रचण्डको भनाई। एमाले बैठकमा ईश्वर पोखरेलले भने म अध्यक्षको उम्मेद्वार। माधव नेपाल भीम रावल जस्तो नहोस्, सुस्त प्रतिस्पर्धा गर्न ओलीको भनाई। सर्वोच्चले भन्यो दुर्गा प्रसाईलाई अदालत उपस्थित गराउनु, तोकिएकै मितिमा निर्वाचन सम्पन्न गर्नु सरकारको प्रमुख कार्यभार गृहमन्त्री। सुशीलालाई प्रधानमन्त्री नियुक्त गर्नु संविधानको ठाडो उल्लङ्घन भएको केपी शर्मा ओलीको जवाफ। आगामी निर्वाचनमा चौथोबाट पहिलो पार्टी बन्ने राष्ट्रिय स्वतन्त्र पार्टीको उपसभापति वाग्लेको दावी। पाकिस्तान र इराकको जेलबाट 550 बढी अफगानी कैदी जेलमुक्त। नेपाल प्रिमियर लिग एनपीएलको दोस्रो संस्करण अन्तर्गत लुम्बिनीको विजयी सुरुवात, चितवन 6 विकेटले पराजित। नेकपा एमालेको सचिवालय बैठक सकिएको छ। नेकपा एमालेको सचिवालय बैठकले 11औं राष्ट्रिय महाधिवेशन सम्पन्न गर्न विभिन्न समितिहरू गठन गरेको उपमहासचिव प्रदीप ज्ञवालीले जानकारी दिनुभयो। नेता ज्ञवालीका अनुसार प्रतिनिधि व्यवस्थापन समिति संयोजक काशीनाथ अधिकारी र सचिव माधव ढुङ्गेल सचिव रहने गरी समिति गठन गरिएको छ। त्यसैगरी प्रदीप ज्ञवाली र राजन भट्टराई जनपरिचालन समिति, छविलाल विश्वकर्मा संयोजक, लालबाबु पण्डित सचिव रहेको आवास व्यवस्थापन समिति गठन भएको छ। त्यस्तै खाद्य व्यवस्थापन समितिको संयोजक लेखराज भट्ट र भीष्म अधिकारी तथा गोकर्ण विष्ट र रचना खड्का रहेको यातायात समिति गठन भएको छ। त्यस्तै रघुवीर र महेश बर्तौला रहेको अतिथि सत्कार समिति र पद्मा अर्याल र राजेन्द्रको प्रचार समिति गठन भएको नेता ज्ञवालीले जानकारी दिनुभयो। नेता भानुभक्त ढकाल र विनोद ढकाल स्वयंसेवक समिति र विनोद श्रेष्ठ र लोकबहादुर भण्डारी मञ्च व्यवस्थापन समिति तथा कृष्ण गोपाल श्रेष्ठको संयोजकत्वमा स्वास्थ्य समिति गठन गरिएको छ। नेपाली कम्युनिस्ट पार्टीका संयोजक पुष्पकमल दाहाल प्रचण्डले बाराको सिमरामा जारी तनावको स्थितिलाई हिंसात्मक हुन नदिन उच्च संयमता अपनाउन सबै पक्षलाई आग्रह गर्नुभएको छ। लोकतन्त्र, राजनीति तथा वैचारिक मतभिन्नता स्वाभाविक भए पनि त्यसलाई हिंसा वा उत्तेजनामा रूपान्तरण गर्नु लोकतान्त्रिक संस्कृति नहुने प्रचण्डको भनाइ छ। राजनीति तथा वाक स्वतन्त्रताको सम्मान गर्दै राजनैतिक दल र दलका नेताहरूलाई निर्बाध हिन्डुल गर्ने, सभा सम्मेलन गर्ने वातावरण बनाउन सरकारसँग उहाँले आग्रह गर्नुभएको छ। घोषित निर्वाचनलाई शान्तिपूर्ण र निष्पक्ष बनाउन नकारात्मक प्रभाव रोक्नुपर्ने उहाँको भनाइ छ। सामाजिक सञ्जालमा पोस्ट गर्दै प्रचण्डले स्थानीय पार्टी पंक्तिलाई परिस्थितिलाई सामान्य बनाउन सहजीकरणको भूमिका निर्वाह गर्न निर्देशन दिनुभएको छ। बाराको सिमरामा बुधबार जेनजी युवाहरू र एमाले कार्यकर्ताबीच झडप भएको थियो। एमाले महासचिव शङ्कर पोखरेल तथा नेता महेश बस्नेत लगायतका नेता सिमरा आउने थाहा पाएपछि जेनजी युवाले रोक्न खोज्दा तनाव उत्पन्न भएको थियो। बिहिबार पनि सिमरा बजार तनावग्रस्त बनेको छ। नेकपा एमालेका वरिष्ठ उपाध्यक्ष ईश्वर पोखरेलले आफू अध्यक्षको उम्मेद्वार बन्ने बताउनु भएको छ। बिहिबार पार्टी कार्यालय च्यासलमा बसेको सचिवालय बैठकमा उहाँले अध्यक्ष केपी शर्मा ओलीबाट पार्टी नचल्ने भन्दै आफू अध्यक्षको दावेदार रहेको बताउनुभयो। अध्यक्षको व्यवहार कार्यशैली ठिक छैन, पछिल्लो बोली नेताको जस्तो छैन, पोखरेलले बैठकमा भन्नुभयो। उहाँले 11औं महाधिवेशनमा अध्यक्षको उम्मेद्वार भएको बताउनुभयो। प्रतिस्पर्धा हुँदा म अध्यक्षको उम्मेद्वार हुँ, सुस्त प्रतिस्पर्धा गर्नुपर्छ, बैठकमा पोखरेलले भनेको एक पदाधिकारीले जानकारी दिनुभयो। जवाफमा ओलीले अध्यक्षमा उठ्ने स्वतन्त्रता भएको भन्दै सकेसम्म मिलेर जानुपर्ने बताउनुभयो। अध्यक्षले उठ्ने स्वतन्त्रता छ, मिल्नेसम्म एक भएर जानुपर्छ भन्ने कुरा राखेका छन्, एक पदाधिकारीले भन्नुभयो। पार्टीको महासचिव प्रदीप ज्ञवालीका अनुसार पार्टी पक्षी र देशले एकताको महाधिवेशन चाहेको धारणा ओलीले राख्नु भएको हो। कसरी प्रतिस्पर्धा गर्नुहुन्छ भने पनि सुस्त प्रतिस्पर्धा गर्न सकिन्छ भन्ने कुरा बैठकमा छलफल भएको छ, उपमहासचिव ज्ञवालीले भन्नुभयो। उहाँका अनुसार ओलीले प्रतिस्पर्धामा पराजित भएपछि पार्टी छाड्ने गरेको बताएका थिए। उहाँले आफू भने आठौं महाधिवेशनमा पराजित भए पनि पार्टी एकताको लागि लागेको र माधव नेपाल, भीम रावल सहितका नेताले पार्टी छोडेको बताउनुभयो। माधव नेपाल, भीम रावल जस्तो स्थिति नबनोस्, अध्यक्ष सुस्त प्रतिस्पर्धा गरौँ, त्यसले फरक पार्दैन, तर आन्दोलनको आवश्यकता सहकार्यका साथ अघि बढ्ने हो भन्ने कुरा व्यक्त गर्नुभयो, ज्ञवालीले भन्नुभयो। यसैबीच नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीले 11औं महाधिवेशनलाई एकताको महाधिवेशन बनाउन आग्रह गर्नुभएको छ। बिहिबार पार्टी कार्यालय च्यासलमा बसेको सचिवालय बैठकमा उहाँले पार्टी पंक्ति र देशले एकताको महाधिवेशन चाहेको धारणा राख्नुभयो।
कसैले प्रतिस्पर्धा गर्नुहुन्छ भने पनि सुस्त प्रतिस्पर्धा गर्न सकिन्छ भन्ने कुरा बैठकमा छलफल भएको छ, उपमहासचिव प्रदीप ज्ञवालीले भन्नुभयो। उहाँका अनुसार ओलीले प्रतिस्पर्धामा पराजित भएपछि पार्टी छाड्ने गरेको बताउनु भएको थियो। उहाँले आफू भने आठौं महाधिवेशनमा पराजित भए पनि पार्टी एकताका लागि लागेको र माधव नेपाल, भीम रावल सहितका नेताले पार्टी छोडेको बताउनु भएको थियो। माधव नेपाल, भीम रावल जस्तो स्थिति नबनोस्, सुस्त प्रतिस्पर्धा गरौँ, त्यसको फरक पर्दैन, तर आन्दोलनको आवश्यकता सहकार्यका साथ अघि बढ्ने हो भन्ने कुरा व्यक्त गर्नुभयो, ज्ञवालीले भन्नुभयो। सर्वोच्च अदालतले दुर्गा प्रसाईलाई अदालतमा उपस्थित गराउन आदेश दिएको छ। आफ्ना बाबुलाई गैरकानुनी थुनामा राखिएको भन्दै प्रसाईका छोराले सर्वोच्च अदालतमा बन्दी प्रत्यक्षीकरणको निवेदन दिनुभएकोमा न्यायाधीश मेघराज पोखरेलको इजलासले प्रसाईलाई थुन्नुको कारण पेश गर्न आदेश दिँदै उनीलाई सर्वोच्च अदालतमा उपस्थित गराउन भनेको हो। प्रसाईलाई सार्वजनिक शान्तिमा खलल पुर्याउने गरी अभिव्यक्ति दिएको आरोपमा प्रहरीले भक्तपुर स्थित निवासबाटै पक्राउ गरेको थियो। उनीलाई अहिले जिल्ला प्रहरी परिसर काठमाडौँको हिरासतमा राखिएको छ। गृहमन्त्री ओमप्रकाश अर्यालले प्रतिनिधिसभाको निर्वाचन तोकिएकै मितिमा शान्तिपूर्ण ढंगबाट सम्पन्न गर्नु सरकारको प्रमुख कार्यभार भएको बताउनुभएको छ। बिहिबार गृह मन्त्रालयमा आयोजित आर्थिक वर्ष 2082-83 को प्रथम चौमासिक समीक्षा तथा मन्त्रालय स्तरीय विकास समस्या समाधान समितिको बैठकमा उहाँले निर्वाचनका लागि आवश्यक तयारीका लागि सबै निकायलाई उच्च प्रतिबद्धताका साथ जुट्न निर्देशन दिनुभयो। जेनजी आन्दोलनपछि उत्पन्न अवस्था र जनभावनालाई दृष्टिगत गर्दै सेवा प्रदायक निकायले आफ्नो काम कारबाही छिटो छरितो बनाउने, प्रक्रियालाई सरलीकृत गर्ने तथा सेवालाई सकेसम्म विद्युतीय माध्यमबाट प्रवाह गर्ने व्यवस्था मिलाउन उहाँले निर्देशन दिनुभयो। सेवाग्राहीले अनावश्यक झन्झट बेहोर्नु नपर्ने गरी काम गर्न सबै निकायलाई निर्देशन गर्दछु, मन्त्री अर्यालले भन्नुभयो। आगामी निर्वाचनको लागि आवश्यक बजेट तथा कार्यक्रम सहज रूपमा उपलब्ध गराएकोमा मन्त्री अर्यालले अर्थ मन्त्रालयलाई धन्यवाद दिनुभयो। समीक्षा कार्यक्रममा प्रधानमन्त्री तथा मन्त्रीपरिषदको कार्यालय, राष्ट्रिय योजना आयोग, अर्थ मन्त्रालय र सङ्घीय मामिला मन्त्रालयले दिएको सुझावलाई मनन गरी कार्यान्वयनमा लैजाने प्रतिबद्धता पनि उहाँले व्यक्त गर्नुभयो। मन्त्री अर्यालले मन्त्रालय मातहतका निकायले वार्षिक कार्य योजना, माइलस्टोन तथा आन्तरिक प्रगतिलाई नियमित समीक्षा गर्दै लक्ष्यानुरूप परिणाम हासिल गर्ने गरी काम गर्न मन्त्री अर्यालले निर्देशन दिनुभयो। तत्कालीन प्रधानमन्त्री केपी शर्मा ओलीले संविधानको धारा 76 अनुसार सरकार गठन नगरी सुशीला कार्कीलाई नियुक्त गर्नु संविधानको ठाडो उल्लङ्घन भएको जवाब सर्वोच्च अदालतले दिनुभएको छ। प्रतिनिधि सभा विघटन र प्रधानमन्त्री सुशीला कार्कीको नियुक्ति लगायतका विषयमा परेको 16वटा रिटमा जवाब पेश गर्दै एमाले अध्यक्ष ओलीले सरकार गठन नै असंवैधानिक भएको जिकिर गर्नुभएको छ। उहाँले लिखित जवाब पेश गर्दै प्रतिनिधि सभा पुनर्स्थापना हुनुपर्ने माग गर्नुभएको छ। विगतमा गरेको संसद विघटन प्रधानमन्त्रीको विशेष अधिकार भएको दावी गर्दै अहिलेको अवस्थामा त्यस्तो नभएको दावी गर्नुभएको छ। उहाँले सुशीला कार्कीलाई प्रधानमन्त्रीका लागि आफूले सिफारिस पनि नगरेको जवाबमा उल्लेख गर्नुभएको छ। राष्ट्रिय स्वतन्त्र पार्टीका उपसभापति स्वर्णिम वाग्लेले मधेसदेखि काठमाडौँ उपत्यका सबै देशलाई नै जोड्ने गरेर विभिन्न अनुहारहरूलाई पार्टीमा प्रवेश गराएको बताउनुभएको छ। बिहिबार काठमाडौँमा आयोजित पार्टी प्रवेश कार्यक्रममा उहाँले देशको अनुहार जस्तो छ पार्टीको अनुहार पनि त्यस्तै बनाउने अभियानमा राष्ट्रिय स्वतन्त्र पार्टी लागेको भन्दै त्यसको सानो झलक बिहिबारको पार्टी प्रवेश कार्यक्रमबाट देखिएको उहाँले बताउनुभयो। उहाँले भन्नुभयो, आज सुदूरपश्चिम मधेसदेखि काठमाडौँ उपत्यका सबै देशलाई नै जोड्ने गरेर विभिन्न अनुहारहरू आउनु भएको छ। हामीले पार्टीका कार्यक्रमहरूमा भन्ने गरेका छौँ, यो देशको अनुहार जस्तो छ हाम्रो पार्टीको अनुहार पनि त्यस्तै हुनुपर्छ भनेर यो समावेशिताको मर्मलाई अपनाएर अगाडि बढिरहेको पार्टी हो। यसमा हामीले धेरै काम गर्न बाँकी नै छ। हाम्रो नियत प्रयास सही दिशामा छ जस्तो लागेको छ र आज त्यसैको सानो झलक देखिएको छ। यस्तै उहाँले सबै ठाउँको प्रतिनिधित्व हुने गरेर 15 जनाले पार्टी प्रवेश गरेको पनि जानकारी दिनुभएको छ। फागुन 21 को निर्वाचनमा चौथो नम्बरबाट पहिलो पार्टी बन्ने उद्घोषका साथ अगाडि बढेको पनि उहाँको भनाइ छ। शरणार्थी तथा स्वदेश फिर्ती मन्त्रालयले गत हप्ता मात्रै पाकिस्तान र इराकका जेलमा बन्दी बनाइएका 565 जना अफगान नागरिकहरू जेलमुक्त भई अफगानिस्तान फर्केको जनाएको छ। मन्त्रालयले बिहिबार रिहा गरिएका मध्ये 2 महिनासम्म पाकिस्तानी जेलमा रहेका 517 जना अफगान कैदीहरू दक्षिणी कान्दार प्रान्तको स्पिन बुलडक सीमा हुँदै घर फर्केको जानकारी गराएको हो। इराकमा 6 देखि 9 महिना कैदमा रहेका थप 48 जना अफगानीलाई पश्चिमी निमरोज प्रान्तको पुल ए अब्रेसम सीमाबाट स्वदेश फिर्ता गरिएको मन्त्रालयले जारी गरेको विज्ञप्तिमा उल्लेख गरिएको छ। गत जुलाईमा सार्वजनिक परराष्ट्र मन्त्रालयको पछिल्लो तथ्याङ्क अनुसार 10,000 भन्दा बढी अफगान नागरिकहरू विदेशमा बन्दी बनाइएका छन्। उनीहरूमध्ये अधिकांश इरान र अफगानिस्तानमा रहेका थिए। नेपाल प्रिमियर लिग एनपिएलको दोस्रो संस्करणमा लुम्बिनी लायन्सले विजयी सुरुवात गर्ने क्रममा चितवन राइनोज 6 विकेटको जित निकालेको छ। बिहिबार त्रिवी क्रिकेट मैदानमा सम्पन्न खेलमा चितवनले प्रस्तुत गरेको एक सय बयालिस रनको मध्यम लक्ष्य लुम्बिनीले 18.3 ओभरमा 4 विकेट गुमाएर पूरा गरेको थियो। लुम्बिनीको जितमा गुलाबुद्दिन नैबले अभिजित 44 रन बनाउनुभयो। उहाँले 24 बलमा 3 चौका र 3 छक्का प्रहार गर्नुभयो। यस्तै कप्तान रोहित कुमार पौडेलले 44 बलमा 1 चौकासहित 39 रन थप्नुभयो। एकासी तिरासीको स्थितिबाट यी दुईले चौथो विकेटका निम्ति 60 रनको साझेदारी गर्दै लुम्बिनीलाई जितसम्म पुर्याउनु भएको हो। 17.3 ओभरमा रोहित पवेलियन फर्किँदा लुम्बिनीलाई जितका निम्ति 2 रन मात्र आवश्यक रहेको थियो। यसबाहेक ओपनर सन्दीप झोरा र डियर्सी सर्टले क्रमशः 28 र 11 रन जोड्नुभयो। दिलीप नास 10 रन बनाएर रन आउट हुनुभयो। चितवनका रिचन ढकालले 2 विकेट लिनुभयो। सोहेल लानवीरले 1 विकेट हात पार्नुभयो। चितवनले अर्को 1 विकेट भने रन आउटबाट लिएको थियो। त्यसअघि मध्यक्रम वाचर रवि बोपाराले अर्धशतक बनाएपछि टस हारेर ब्याटिङमा आएको चितवनले निर्धारित 10 ओभरमा 7 विकेट गुमाएर एक सय बयालिस रनको योगफल खडा गरेको थियो।